लाग्छ सर्वप्रथम त पुनर्निर्माण तथा बस्ती विकास व्यवस्थापन समितिले जुन यो आज यो अवसरसम्म ल्याउँदा दशौं वर्षसम्मको आफ्नो अथक मेहनत प्रयास र आरोह अवरोहहरू पार गर्दै यो जुन लालपूर्जा वितरण गर्ने अवस्थासम्म ल्याइपुग्नु भएको छ, यसमा विगतकादेखि आजसम्म साथ र सहयोग पुर्याउने सम्पूर्णमा म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ सुरुको अवस्थामा हेर्दाखेरि 72 सालको भूकम्पको हेर्दाखेरि म त्यति बेला चन्द्रागिरि नगरपालिकाको सर्वदलीय समितिमा पनि थिएँ। सबै यहाँ एकदमै अस्तव्यस्तको अवस्था, एकदमै अघि अध्यक्षले भनिसक्नु भएको थियो। त्यस्तै गरी धेरै कुराहरूमा यहाँ अप्ठ्यारो परिरहेको अवस्था थियो। त्यति बेला चाहिँ म यो त्यो कर्नरमा रहेको एउटा पसलमा, मलाई लाग्छ सुवर्णजी आज आमा बित्नु भएर आउनु सक्नु भएन उहाँ, सुवर्णजी लगायतका केही साथीहरू, यहाँको साथीहरू चाहिँ त्यो पसलमा एउटा नक्सा बनाएर बस्नु, सुरजी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, त्यो चाहिँ त्यहाँ बनाएर बस्नु भएको छ। अनि उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो कि अब यो सबै घरहरू चाहिँ भत्केको छ, यही बेलामा चाहिँ नयाँ बस्ती लाइन पुलिङबाट लान सकिन्छ कि, बस्ती विकास गर्न सकिन्छ कि भन्ने नयाँ अवधारणा ल्याउँदाखेरि म एकदम त्यति बेला नै अवस्था र संयोगवश फेरि हामी यो नगर प्रमुखको रूपमा र हामी केही वडा अध्यक्ष जनप्रतिनिधिको रूपमा फेरि हामी निर्वाचित भएर आइसकेपछि यो हामीले गरेका ती प्रयास अभ्यासहरूलाई चाहिँ फेरि निरन्तरता दिने अवसर प्राप्त भयो। र त्यति बेला यो जग्गा कसरी हस्तान्तरण गर्ने, कसरी सम्झौता गर्ने, कसरी त्यसलाई मन्जुरनामा लिने भन्ने कुराको तमसुकहरू बनाउनुदेखि लिएर सम्पूर्ण प्रक्रियामा हामी एकदमै लामो समयसम्म अभ्यास र प्रयास गऱ्यौँ र त्यो लामो समयको अभ्यास प्रयास गरेर कति कुरा विवाद भयो, कति कुरा यहाँ अप्ठ्यारो पनि परेको थियो। यी सबै अप्ठ्यारो परेको कुरामा यहाँ सबै अहिले विष्णुदेवी सहकारीका पदाधिकारीहरू सबैले जुन साथ र सहयोग पुर्याएर आज यो अवस्थामा आइपुगेको छ। यो लामो आरोह अवरोह पार गर्न आइसक्नु भएकोमा सम्पूर्णमा एकचोटि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अझै पनि हामी धेरै कामहरू गर्न बाँकी छ, पछाडिका जग्गाहरूमा अझै पनि गर्न बाँकी छ। मलाई लाग्छ आज 31 जना जग्गा धनीहरूले जग्गाधनी लालपूर्जा प्राप्त गर्नुभएको छ, बाँकीको पनि प्राप्त गर्नुपर्ने हुन्छ। त्यसमा धेरै कुराको मन नमिलेको हुनसक्छ, अलिकति असहमति हुनसक्छ, परिवार परिवारमा अलिकति कुराहरू हुनसक्छ। यी कुरा आफै दिन्छु, यो देवनजीको मात्रै हो कि अथवा यो चन्द्रागिरीको फलानाको वडासीको हो कि फलानाको मात्रै हो कि भन्ने पनि हुनसक्दछ। तर जे जस्तो भए पनि हामीले आफ्नो मन मिलाउँ कि चन्द्रागिरि नगरपालिकामा यो टाैखेलको एउटा एकमात्र उदाहरण हो हाम्रो नगरपालिकाको। हामीले यसमा अघिल्लो अर्को पनि प्रयास गर्थ्यौँ। हाम्रो लुमन्तीको सर कहाँ जानुभयो? लुमन्ती सरले त्यति बेला चाहिँ हाम्रो के अरे यो बलम्बु र किसिबीलाई पनि हामीले यस्तो बस्ती विकास गर्न ठुलो हामी डिपिआर तयार गरेका छौँ, होइन? त्यहाँ हामीले सकेका छैनौँ, त्यहाँ चाहिँ अब घरको डिजाइन चेन्ज मात्रै गरौँ, अब अरू नसक्ने अवस्था रह्यो। तर यहाँ चाहिँ हिजो मलाई थाहा छ यो ठाउँमा आउँदाखेरि लगभग 7-8वटा घर थियो जस्तो लाग्छ मलाई। यहाँ यो ठाउँमा गल्ली जस्तो थियो, होइन? आज 3 घरले आउँदाखेरि सबैजना हामी यहाँ मजासँग बसेर भाषण गर्ने ठाउँ एउटा राम्रो खुल्ला ठाउँ भएको अवस्था भयो। भनेपछि हामीले बस्ती विकास गर्दाखेरि एक अर्काको जग्गामा साटफेर गरेर हामीले मिलेर बस्दाखेरि चाहिँ आज यति आधुनिक ढङ्गको एउटा चाहिँ खुल्ला क्षेत्र भएको जग्गामा हामी यसरी बस्न पाएका छौँ। र हाम्रो टोल हिजो गाजा गुजुमुज्ज परेको एकदम अप्ठ्यारो गल्लीमा एउटा मोटर पनि नआउने, एउटा दमकल पनि नआउने र हामी कोही खुल्ला क्षेत्रमा बसेर काम गर्न पनि नसक्ने, भोज भतेर हुँदाखेरि पनि एउटा कन्जस्टेड अथवा एउटा साँघुरो ठाउँमा बस्नुपर्ने त्यस्तो अवस्था थियो। र त्यो अवस्थालाई आज यो अवस्थासम्म ल्याउनलाई लुमन्तीले जुन एउटा डिजाइन तयार गरेर हामी सबैको प्रयास साथ सहयोगबाट जुन आज यति खुल्ला क्षेत्र सहितको एउटा नयाँ बस्ती विकास भयो, पुनर्निर्माण पनि भयो, यो अवस्थासम्म ल्याउनु पुर्याउने नयाँ सोच र विकास जुन हामीले गर्न सकेका छौँ, त्यसप्रति म पुनः एकपटक सम्पूर्ण सम्बन्धित पक्षहरू, सहयोगी हातहरू, सहयोगी महानुभावहरूलाई नगरपालिकाको तर्फबाट पुनः एकपटक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। ती वितरण गर्न बाँकीमा असहमति भएका सम्पूर्ण दाजुभाइ दिदीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामी फेरि एकपटक छलफल गरौँ, अर्को 10 वर्ष नलागोस् भन्ने मन लाग्छ। अब हाम्रो त 2 वर्ष जननिर्वाचित पदाधिकारीमा 2 वर्ष बाँकी छ मेरो, हाम्रो त अझ होइन। त्यस कारण यो भित्रमै सकभर टुङ्ग्याउन सक्नुपर्छ भन्ने हाम्रो अनुरोध हो। त्यहाँ नगरपालिका यहाँहरूलाई हर सम्भवका प्रयासहरूमा, हर सम्भवका कार्यक्रमहरूमा साथ र सहयोग पुर्याउन तत्पर छ। अहिले हाम्रो नागरिक विभागका प्रमुखले भनिसक्नु भएको छ कि नगरपालिकाको यो 9 नम्बर वडालाई सबै वडामा हालसाली गर्ने प्रक्रिया लगभग अन्तिम चरणमा पुगेको छ। बजेट व्यवस्थापन पनि नगरपालिकाले गरिदिएको छ भने यो सानो ठाउँमा जुन बस्ती विकासबाट यो अवस्थासम्म जुन ल्याइ पुर्याउनुको लागि हामीले नौलो प्रयास र प्रक्रियाहरू अपनाएका छौँ र एउटा नमुनाको रूपमा प्रस्तुत भएको छ कि समुदाय आफै मिलेर बस्ती विकास गरेर पुनर्निर्माण गरेको बस्ती विकास सायद अरू पालिकाहरूमा यति धेरै यस्तो चाहिँ अवस्थाको उदाहरण छैन र हाम्रो नगरपालिकामा त अरूमा छँदै भएन। हामीले धेरै प्रयास गऱ्यौँ, बलम्बुमा, किस्मिरीमा त्यो प्रयास गऱ्यौँ। त्यो प्रयास हुँदा नहुँदै पनि हामीले यो ठाउँमा चाहिँ यति सफलता प्राप्त गर्नु भनेको यो महत्त्वपूर्ण उपलब्धि हो। र आजको यस्तो महत्त्वपूर्ण दिनमा यहाँले जुन एउटा अथक मेहनत प्रयास गर्नुभएको छ, बाँकी क्रियाकलापहरूमा पनि सम्पूर्ण दाजुभाइ दिदीहरूले साथ दिनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ, अनुरोध पनि छ। अब पनि सुनिरहेका छौँ ती कुराहरू असहमतिको बीच पनि सहमति निकालेर हामीले बाँकी लाल पूर्जाहरू वितरण गर्ने अवस्था चाहिँ हामी सबैजना मिलेर गरौँ, जहाँ नगरपालिका, वडा र सम्बन्धित पदाधिकारीज्यूहरूले को साथ र सहयोगबाट पुनः एकपटक यसमा साथमा सफलता प्राप्त हुनेछ भन्ने हाम्रो अपेक्षा सम्भवका साथहरू पुर्याउन पुनः म यहाँलाई जानकारी गराउँछु। हामी तत्पर छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि बाँकी लाल पूर्जा पनि छिट्टै नै हाम्रो केशव सरकै पालामा र हाम्रै अहिलेको उपस्थितिको चाहिँ पदाधिकारीको पालामा चाहिँ यो काम भयो भने एउटा काम चाहिँ पूर्णता प्राप्त गर्यो भन्ने त हुन्छ नि कि चन्द्रागिरि नगरपालिकामा बस्ती विकास गर्न पुनर्निर्माण बस्ती विकास व्यवस्थापन समितिले एउटा कार्य चाहिँ पूर्णता प्राप्त गर्यो भन्ने अवस्था रहन्छ। त्यसैले त्यो अवस्था ल्याउनको लागि हामी साथ र सहयोग लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। र अनि जस्तो अहिले हाम्रो प्रबलजीले भन्नुभयो कि थानकोटमा हामीले यस्तै किसिमको समस्या आएको थियो, धेरै जग्गा जमिनको सास सदियारको धेरै समस्या आयो, तर हाम्रो थानकोटवासीहरू चाहिँ एकदमै पहिलेदेखि नै एडभान्स भन्यो कि के भन्नु सान्दैन सबै कुरा होइन, सबै कुरा मिल्थ्यो, झगडा हुन्थ्यो, कारा हुन्थ्यो, सबै हुन्थ्यो, तर मिल्थ्यो। र हामीले त्यो बस्ती यस्तै कि ब्लक एरियाभित्र कसैको लाल पूर्जा थिएन, सबै स्ववासी जग्गाको थियो। हामी त्यहाँ सबै थानकोटको ब्लकका सबै जग्गा धनी सबै घर धनीलाई हामीले त त्यो अवस्थामा लाल पूर्जा पुर्याएका छौँ भने अब यो 9 नम्बर वडाको बस्तीलाई पनि सबै घरमा स्ववासी र भएका जग्गाहरूको पनि हाल साबित गरेर सबैलाई लाल पूर्जा उपलब्ध गराउने अवस्था हामीले सिर्जना गरेका छौँ। जहाँ टोल विकास बस्ती समितिले यो ठाउँमा चाहिँ स्ववासी जग्गा कसैको लाल पूर्जा थिएन, खालि नाम मात्रै थियो, अब त्यो फलानाको जग्गा फलानाको घर मात्रै भन्ने थियो, हातमा कागजपत्र प्रमाणपत्र त केही पनि थिएन। त्यस्तो अवस्थामा यो अवस्थामा ल्याउनको लागि जुन अथक मिहिनेत प्रयास भएको छ यो महत्त्वपूर्ण कुरा हो। र यहाँले बुझ्नु पर्यो कि बाँकी जग्गा धनीहरूले पनि अब आफ्नो नाममा नाम मात्रै छ, भोलिको पुस्ताले न ब्याङ्कमा राख्न पायो, न चाहिँ बिक्री गर्न पायो, न त्यसमा आफ्नो कुनै अपनत्व लिन पायो। त्यो कुनै पनि स्वामित्व नहुँदाखेरि भोलि आउने दाजुभाइ दिदीबहिनीहरू अथवा आफ्ना भाइ छोराहरू बढ्दै जाँदाखेरि आउने समस्याहरूलाई अहिले नै मध्यनजर गरेर त्यो कागजको आफ्नो हातमा भयो भने त भोलि त्यसलाई हस्तान्तरण, पुस्तान्तरण अथवा जे गर्न पनि त्यसले चाहिँ एउटा नगद जस्तो एउटा कागज चाहिँ महत्त्वपूर्ण कागज आफ्नो हातमा हुन्छ। त्यसैले त्यो लाल पूर्जा विहीन भएर बस्नुभन्दा कमसेकम लाल पूर्जा प्राप्त गरेर बस्दाखेरि जुन आफ्नो आनन्द त आउँछ नि, र त्यसको पुस्ता अथवा त्यो परिवारले जुन एउटा अपनत्व हासिल गर्छ, त्यो प्रमाणपत्र लिने कुरामा जुन त्यो अपनत्व हुन्छ त्यो चाहिँ लाल पूर्जा नहुँदाखेरि नहुन सक्छ। हिजो हामी स्ववासीको रूपमा हुँदाखेरि हामीसँग हातमा केही पनि थिएन, त्यो काहीँ पेस गर्न पनि सक्ने थिएनौँ, काहीँ ब्याङ्कमा राख्न सक्ने थिएनौँ अथवा हामीलाई कुनै बेचबिखन गर्न सक्ने थिएनौँ भने त्यो अवस्थाबाट मुक्त भएका छौँ। त्यसले बाँकी जग्गाधनीहरूलाई पनि त्यो अवस्थाबाट मुक्त हुनको लागि एउटा आफ्नो प्रमाणपत्र प्राप्त गरेर कमसेकम आफ्नो पुस्ताहरू, आफ्नो परिवारको पुस्तालाई पनि त्यसलाई एउटा आधिकारिक ढङ्गबाट चाहिँ प्रमाणपत्र प्राप्त गर्न सक्ने वातावरण तयार गर्नको लागि लाल पूर्जा अनिवार्य छ। त्यो नेपाल सरकारको कानुन अनुसार लाल पूर्जा हुनैपर्ने अवस्था भएको हुनाले बाँकी लाल पूर्जा लिन बाँकीहरूको दाजुभाइ दिदीबहिनीहरूले पनि यसतर्फ अथक मेहनत प्रयास र फेरि सरसल्लाहबाट सहमतिको प्रयासबाट छिटोभन्दा छिटो यो चाहिँ लाल पूर्जा प्राप्त गर्न सक्ने वातावरण चाहिँ सिर्जना गरिदिनु हुनेछ भन्ने नगरपालिकाको धारणा छ र अनुरोध पनि छ। र अब अति त्यो कार्यहरूमा चाहिँ नगरपालिका फेरि मैले अनुरोध गरेँ, हामी हरसम्भवका प्रयासहरूको साथ र सहयोग हामी पुर्याउन तयार छौँ। के व्यवस्थापन गर्नुपर्ने हो, के कार्यक्रम सञ्चालन गर्नुपर्ने हो, जस्तो अस्ति देवन सरले भन्नुभयो हामीले अलिकति बत्ती राखिदिएर अलिक रिटेनिङ वाल लाएर बाटो बनाइदिएर केही सुधार गरिदिनुपर्छ भने नगरपालिका त्यो पनि गर्न तयार छ। थप विकासका के कार्यक्रममा गरिदिनुपर्छ त्यो ठाउँमा, त्यो बस्ती विकास भएर नयाँ बाटो बनेको ठाउँमा छ भने त्यो पनि हामी नगरपालिका गरिदिन तयार छौँ। तर हामी सबैजना मिलेर यो बस टोल टाैखेल टोलमा जुन यो लाल पूर्जा वितरण भएको छ, बाँकी सबै लाल पूर्जा वितरण गर्ने सफलता प्राप्त होस् भन्ने शुभकामना सहित।